नमस्कार। आज चैत्रको 15 गते र आज 15 गते दुई किसिमको एउटा भेला हुँदैछ। एउटा गणतन्त्रवादीहरूको भेला, त्यो भृकुटी मण्डपको सडकमा भेला हुँदैछ र बाहिरबाट मान्छेहरू आएको पनि मैले बताइसकेँ। यो जहाँबाट म तपाईँहरूलाई यो रेकर्ड गरिरहेको छु बिजुली बजार, यहाँ बिजुली बजारमा एउटा क्रिस्टल पार्टी प्यालेस भन्ने छ। अहिले त्यहाँ करिब 700 जति मान्छेहरूले मधेस समूहका मान्छेहरू मधेस तर्फबाट राति अथवा हिजो बेलुका अथवा आज बिहान आएका मान्छेहरूले भात खाँदैछन् र सबैले बफेट डिनर गरिरहेका छन्। कमसेकम मलाई लाग्छ त्यो 1500 देखि 2000 रुपियाँ प्रति प्लेटको भाउ छ। अब दिउँसोको चिया पनि व्यवस्था गर्नु पर्ला र बेलुका फेरि खाना भन्दाखेरि करिब करिब 4500 5000 चाहिँ खानालाई मात्रै व्यवस्था र बस्नको व्यवस्था गर्दाखेरि एउटा मान्छे यदि भोलि नै फर्किन्छ भने पनि 7-8 बसको आउने जाने गरेर 10,000 रुपियाँ खर्च छ। अब त्यो 10,000 रुपियाँको दरले कति मान्छे आउँछ त्यो त अहिले आङ्कलन गर्न सकिन्छ। र मधेसबाट अहिले जुन यो बिजुली बजारमा आएका छन् ती चाहिँ मतलब के भने सप्तरीबाट आएको भनेर भनिएको छ। र सप्तरीबाट नजिकै भारतको सिमाना पनि छ। सप्तरीमा नपुगेका मान्छेहरू बाहिरबाट नै आएको होलान्। तर यङ केटाहरू पनि छन् यसमा, स्कुली केटाहरू जस्ता अब हुनसक्छ, मतलब के भने बिहारको स्कुलको केटाहरू हो वा नेपालकै स्कुलका केटाहरू हो। ती केटाहरू आएको छ, आइमे केटाकेटीहरू हुन्छन् र अलिक वयस्क मान्छेहरू हुन्छन् र खास गरिकन वयस्क मान्छे मुस्लिमहरू देखिया छ अहिले। त जे होस् मतलब ठिकै छ, नेपालका नागरिक हुन् भने यस्ता उसमा भाग लिनुपर्छ। त्यसमा पनि एउटा के पक्ष राम्रो छ भने गणतन्त्रको पक्षमा भेला भए पनि यो पक्षले के भन्छ भने वर्तमानको सरकारको विरोध गर्छ, वर्तमानको सरकारको कुशासनको विरोध गर्छ, यहाँ भएको ज्यादतीको विरोध गर्छ, भ्रष्टाचारको विरोध गर्छ। त्यस कारणले यो वास्तवमा यथार्थ परक नै भन्नुपर्छ। यो आजको भेला जुन 5 दलले मिलेर गरेको छ त्यसमा माधव कुमार नेपालीजीको पार्टी वा प्रचण्डजीको पार्टी र मधेसवादी पार्टी र विप्लवको पार्टी र यी पार्टीहरू मिलेर गए हुनाले राम्रै छ र कुशासनको बारेमा छ। अब ठ्याक्कै आजै यसै समयमा यता कोटेश्वर 3 कुनेमा पनि हुँदैछ। त्यो चाहिँ राज संस्था पुनर्स्थापनाको र गणतन्त्रको विरोधमा छ। यता गणतन्त्रको समर्थनमा भने उतापट्टि गणतन्त्रको विरोधमा छ। त्यो गणतन्त्रको विरोधमा भएपछि के त भन्दाखेरि राज संस्थाको स्थापना, राज संस्था स्थापना भने कस्तो किसिमको मान्छे भेला छन् भने सक्रिय राजतन्त्र चाहिन्छ भन्ने पनि भेला छन्, भेलामा उपस्थित छन्। संवैधानिक राजतन्त्र चाहिन्छ भने नि भेलामा उपस्थित छन्, पञ्चायतीकालीन राजतन्त्र चाहिन्छ भने नि भेलामा उपस्थित छन् र संस्था राज संस्था अभिभावकको रूपमा रहनुपर्छ। त्यस कारणले चाहिँ यो नेपाल राज संस्था बिनाको नेपाल कल्पना गर्न सकिन्न भन्ने मान्छेहरू पनि छन्। त राज संस्थाका बारेमा विभिन्न किसिमको मत छ कि कस्तो राजा चाहिने। त अहिलेको परिप्रेक्ष्यमा आएर मेरो विचारमा सक्रिय राजाले कामै गर्न सक्दैन, किनभने अहिले मान्छेहरूको प्रवृत्तिहरू बिग्रिएछ, नागरिकहरूको प्रवृत्ति बिग्रिएछ, सबै पैसामुखी भएका छन्, सबै स्वार्थी भएका छन्। त्यस कारणले राजालाई काम गर्न गाह्रो हुन्छ। त्यस कारणले अहिलेलाई राजा राज संस्थामा त स्थापित होस् र कुनै किसिमको शासन व्यवस्थाको जिम्मा राजनीतिक पार्टीका नेताहरूले नै लिउन् र त्यसमा चाहिँ हुक हाल्ने काम अथवा अङ्कुश लगाउने काम राजाले गर्नुपर्छ र त्यसमा न्याय व्यवस्था राम्रो हुनुपर्छ भन्ने पनि मेरो भनाइ छ। त्यस किसिमको व्यवस्था भयो भने निश्चित रूपमा यो बिस्तारै सफल हुँदै जान्छ। होइन भने एकैचोटि अहिले राजतन्त्र चाहियो भनेर पञ्चायतीकालीन राजतन्त्र अथवा पञ्चायत जस्तो मतलब के पावरफुल राजाको आवश्यकता छैन अहिले, यो चल्न पनि सक्दैन। यहाँ त अलिकति के भने समन्वयात्मक रूपले यहाँ गणतन्त्रमा प्रवेश गरिसकेका मान्छे र गणतन्त्र चाहने तर मतलब के भनेदेखि राज संस्था नचाहने मान्छेकोलाई विचारलाई बिस्तारै लोकतान्त्रिक व्यवस्थाको राज संस्था सहितको लोकतान्त्रिक व्यवस्थामा समाहित गराउनु अलिक गाह्रो छ। त्यसैले पनि यो आजको भिडियोको मेरो मकसद के हो भने राज संस्था संस्था मात्रै एउटा मियोको रूपमा, एउटा सम्मानको रूपमा, एउटा श्रद्धाको रूपमा राज संस्था स्थापित हुनुपर्छ र राज्य व्यवस्था चाहिँ नि जनताकै मान्छेले गर्नुपर्छ भन्ने पनि छ। त्यसैले पनि राज संस्था स्थापना हुनुपर्छ, यसमा कुनै किसिमको दुई मत छैन।
यदि राज संस्था स्थापना भएन भने नेपाल रहँदैन, नेपाल असफल राष्ट्र हुँदै गएको छ र असफल राष्ट्र हुन्छ भन्ने कुरा मैले बार बार बोलिसकेँ। त्यसैले अहिले पनि मेरो भनाइ के छ भने आज 15 गते सबै गएका छन् आफ्नो गन्तव्यमा। एउटा गएको छ गणतन्त्रको विरोधमा र कुशासनको विरोधमा। कुशासन भनेको वर्तमानको शासन व्यवस्था ठिक भएन, केपी शर्मा ओलीको चाहिँ शासन व्यवस्था ठिक छैन भन्ने बाटोमा गएको छन् भने एउटा चाहिँ यो कुशासनको व्यवस्था र भ्रष्ट व्यवस्थालाई समाप्त गर्नुपर्छ र राज संस्था स्थापित गर्नुपर्छ भन्ने अर्को छ। भनेपछि लगभग लगभग उद्देश्य एउटै छ दुइटैको। र आजको दिन वास्तवमा नेपालको लागि भाग्य एउटा निर्णायक, भाग्यको निर्णायक दिन पनि हो जस्तो लाग्यो। किनभने पक्ष विपक्षको दुइटैको चाहिँ मतलब मकसद के हो भने कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, मनपरी तन्त्रको विरुद्धमा, हिटलरको चाहिँ मतलब के शैलीको चाहिँ व्यवस्थाको विरोधमा चाहिँ मतलब के भने गएको हुनाले यसले एउटा निश्चित रूपमा केही राम्रो पथ निर्माण गर्छ कि भन्ने मलाई विश्वास छ। हेरौँ के हुन्छ कसो हुन्छ। अब यसलाई चाहिँ मतलब के भने हामीले विशेष गरिकन समय परिस्थितिलाई मूल्याङ्कन गरेर यसको चाहिँ फर्दर पछिको चाहिँ कार्यक्रमहरू निश्चय गर्नुपर्छ, निर्णय गर्नुपर्छ भन्ने पनि मेरो भनाइ छ। अब यसमा राजतन्त्रवादीहरूको, राजसंस्थावादीहरूको आज पछि एकैचोटि भोलि घोडा जात्रा भएको हुनाले भोलि नगरेर पछि 17 गतेदेखि 21 गतेसम्म गर्ने र 21 गतेसम्म पनि सरकार नेगोसिएसनमा आएन, संवादमा आएन, कुरा मिलाएन भने अनि चर्को चाहिँ आन्दोलन गर्ने पनि घोषणा भइसकेको हुनाले अब हामी 22 गतेदेखि के हुन्छ भन्ने कुरामा हामी पनि हेरौँ र तपाईँहरू पनि सजग रहनुहोला र राज संस्था पुनर्स्थापनाको आवश्यकता छ, छ, छ।